हो गाइस, यो के होला यस्तो यो? ल फाइनल्ली काठमाडौँ सहरको अलि टुप्पामा चढेर फेदतिर हेरेको यस्तो देखिँदो रहेछ हौ। ठुल्ठुलो गगनचुम्बी भवनहरू पनि तल तल देखिन्छ त। धरहराको परिसरबाट देखिएको दृश्यहरू है यिनीहरू। यस आतङ्ककारी ग्रुप आयो त हौ, सल्लाह बिना है। Welcome guys, आजको न्यू भ्लगमा हामी काठमाडौँ राजधानीको व्यस्त सहर मुटुमा छौँ, सेतो टावर नजिकै। अब तपाईँले देख्न सक्नुहुन्छ आजको भ्लग है त। पर स्वयम्भू होइन, झट्टसँगले काठमाडौँको भ्यू हेर्नु होला है साथी हो। यस्तो छ, एउटा घरको छतमाथि बसेको छु म। हाम्रो गाउँले भाइहरू छन् यहाँ ताप्लेजुङको, लाले अनि हाम्रो भाइ पौडेल भाइ, नाम के अरे? अजय भाइ छ। सो अनि म चाहिँ नयाँ बस पार्कमा बस्दैछु, तर यता आएको साथीहरूलाई भेट्न। यता होइन, नयाँ बस पार्क ऊ पर कता हो?
रुम चाहिँ बवाल छ है यहाँदेखि
रुम बस्नलाई यहाँ राम्रो। ल फाइनल्ली गाइस, अब हामी एकछिन यता काठमाडौँ भ्यालीभित्र जानुपर्ने छ।
यता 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 डिबी सिङ्गल ट्री त्यहाँ चाहिँ यस्तो अब
उयो माथि ल भरे त्यहाँ चढेर हामी भ्यू हेर्छौँ साँझ। सो अब यस्तै छ, दामी छ काठमाडौँ चिलपारामा। अब अलिकति यसो पैसा हुनेले चाहिँ यतातिर है, यतातिर हो साथी हो। यसले जापानिज भाषा पढिसकेको छ, अब यो जापान गयो भने चाहिँ यसले किन्छ है यहाँ।
त्यो ल है रत्न पार्क गाइस है, यता चाहिँ रत्न पार्क, हामी रत्न पार्क आइपुग्यौँ। ल क्या दामी देखिरहेछ। ल है ल है ल है ल है,
हामी कहाँ जाँदैछौँ अब?
अब यता यता राइट राइट।
राइटै हो, हामी राइट टेम्पो लिँदैछौँ, राइट टेम्पो।
अब सेतो टावर कि धरहरा भन्नु,
अब हामी यो शहीदबाट आइपुग्यौँ राइट।
सेतो टावर कि धरहरा भन्नु हो होइन?
अब सेतो टावर भन्दा पनि भयो, धरहरा भन्दा अझै राइट हो,
आइपुग्यो
राइट हामी जाँदैछौँ। यहाँ शहीद गेट पनि छ। हमारा
टुडी खेल गाइस, यो चाहिँ टुडी खेल
टुडी खेलमा आर्मीहरू लापा परेड खेल्दैछन्।
परेड खेल्दैछ पर।
सेतो टावर देखाउँ है, सेतो टावर। हामी सेतो टावरको फेदतिर हो,
यहाँदेखि देखिँदैन नि,
हाम्रो अगाडि खैरे टावर देखिन्छ है।
अहिले उतादेखि देखिन्छ। हल्का जामसाम भइहाल्छ अलिअलि हल्का त यहाँ त।
यहाँ त जाम परिहाल्छ नि। हाम्रो अगाडि खैरे दाजु हुनुहुन्छ,
खैरे खैरे बहादुर
खैरे दाइलाई चाहिँ इन्जोय भइरहेको छ। लाले भाइ, सेतो टावर है, सेतो टावर गरेर हजारको कुरो छ
हजुर, धरहरा हो राइट।
होइन। अब हामी कता जान्छौँ?
यो पार्किङ गरेर एकछिन गरौँ होला, तिनजना छौँ होइन, त्यो उ गर्दै जाउँ न।
ओके
यहाँ धरहरा मुनि पार्किङ हाल्नु, फ्री फ्री होला क्या।
ल,
ऊ अलिक परदेखि छिराउँ ल। अब बाइकलाई चाहिँ यतै पार्किङ ठोक्ने हो, यता
हामी अलिक यता चेक्दैछौँ। अब लेफ्ट साइड चेक्छौँ अलिक, सोल्डर चेक,
परेबाट परेबाट
सोल्डर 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 चेक गर्दै जाँदैछौँ। यता खोज्यौँ।
यहाँदेखि जान्छ बाटो छैन ल, उपरतिरबाट जाउँ न, ऊ त्यहाँदेखि जान्छ, उता ट्याक्सी गएकोदेखि क्या।
ओहो,
ओइ
यता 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 यतै हामी यता खोज्दैछौँ।
त काठमाडौँ महल,
विशाल विशाल महलहरू छ यता।
केपी बाको टावर।
होइन, यो मलाई जनताको राजस्वले बनाएको क्या त्यस्तो।
ल यहाँ अब पार्किङ, यो अर्को भाइ चाहिँ उता चोकमा छ। हामी यो पार्किङ यता भित्र लगाइराखेर जानुपर्ने भयो है। अब धेरै काम छ यहाँ, त्यही भएर यहाँ ल पार्किङलाई।
रत्नपार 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 कालै चकटारो त तालिममा पर्छ त यार। फाइनल्ली आकाशे पुल फेरि नै हामी आकाशे पुलमै छौँ यतिखेर र हामी जाँदैछौँ बागबजार।
त्यहाँ चाहिँ थाउजन्ड होला क्या, उता चाहिँ थाउजन्ड।
ए उ त्यो चाहिँ थाउजन्ड अरे। त्यस्ता मुला टावर चढिँदैन, हामी उहाँ सेतो टावर चढ्ने हो। अब यतातिर जान्छौँ हामी। टक्क कस्तो घाम चर्केको छ होइन लाठीहरू। ल साथीभाइ, हामी लौसी खाँदैछौँ तिन भाइ ताप्लेजुङ्गे। काठमाडौँमा अचानक भेट भएको छ, केटाहरू यतै छन्। अब म पनि आइपुगेको छु।
हामी बागबजार छौँ कि अहिले एकछिन आउँछौँ ल।
हामी बाघ जस्तो बजारमा आएर लौसी खाँदैछौँ। ल लौसी ल्याउँ त, चेस उठाउ त ल ले औ ल चोस गाइस वापस चेस उठाउँ। सर्लक्क चुस्की हाने केटाहरूले। मैले पनि असाध्यै टेस्टी हुँदो रहेछ लौसी। यतिखेर म सेतो टावरको फेदोमा आइपुगिसकेँ। यहाँ चाहिँ पानीको फोहोराहरू पुरै उरुरुरुरुरुरुरुरु भइराखेको अवस्था छ। भनेपछि यहाँ चाहिँ नि एकदमै भिडभाड पनि रहेछ। यस्तो बनाइएको रहेछ परिसर। म भित्र प्रवेश गरिसकेको छु। तस्बिर म खिच्दिनँ, सरासरी म चाहिँ नि एक्लै प्रवेश गरेको। केटाहरू उनीहरूको ब्याङ्कको कामले बाहिरै छन् होइन, उनीहरू कता कता। म मात्रै छिरेको छु गाइस, एक्लै छिर्ने हो। यहाँ माथि त्यो माथि टुप्पामा पुगेर म चाहिँ नि काठमाडौँलाई एकचोटि निहाल्ने हो। तपाईँहरूलाई पनि म देखाउँछु है त। सो अब म प्रवेशद्वारतिर जाँदैछु। यहाँ तस्बिरको कुरो हुँदैछ, टिकटकको कुरो हुँदैछ, रिल्स भिडियो यताउता भ्लगिङ होइन गर्ने गरिरहेको छ। आफ्नो तालमा मान्छे छन् यहाँ। फेदैमा पुगिसकेँ, म जाँदैछु। अब तपाईँलाई देखाउँ भुइँचालोले ध्वस्तै बनाएको घर चाहिँ। अनि यो यहाँ छ पुरानो धरहरा सानो आकारमा, त्यसको तुलनामा यो अलिक गतिलो बनिएको छ। पुरै यसलाई चाहिँ जाली तारले बेरेर राखिएको छ। यो एकदमै पुरानो धरहरा हो। तपाईँका बाजे पहिला चाहिँ यस्तो खालको इँटा प्रयोग गरेर बनाइन्थेछ। यस्तो अवस्थामा छ, यो अवशेष मात्रै राखिएको छ, चिनो स्वरूप होला। नयाँ चाहिँ यता छ। फेदैमा छु अब चढ। ल अब म छिर्न लागेको हो, जाँदैछु। छिर्ने यतै हो। ल फाइनल्ली यता लिफ्टमा चढ्ने क्यु छ। म चाहिँ लिफ्ट सिफ्ट चढ्दिनँ, म त पहाडको मान्छे हिँड्ने हो गाइज। हामीलाई लिफ्ट सिफ्टको मतलब भएन गाइजहरू, हामीलाई टक्लक ठक्लक ठक्लक हिँड्ने हो। स्वादले हिँड्छ राइकाटा। म पहिलो तला आइपुगिसकेँ, निरन्तर मेरो यात्रा छ। ल म दोस्रो तला पनि आइसकेँ, तेस्रो तला पो रहेछ। ल गाइज फाइनली अब चौथो फ्लोर यानि कि 4 तलामा आइसक्यो। फाइनल्ली पाँचौँ फ्लोर भनेको 5 तला, फ्लोर नम्बर 6, 6 नम्बर तला, फ्लोर नम्बर 7, सातौँ तला, आठौँ तला, फ्लोर नम्बर 8, फ्लोर नम्बर 9, 9 तला, फ्लोर नम्बर 10, दसौँ तला। के छ दसौँ तलाको वरिपरि? फराकिलो छ हौ। लिफ्टमा आउने जनता चाहिँ यहाँबाट आउँछ नि। मलाई लिफ्ट सिफ्टको मतलब छैन, हामी यसरी उक्लिने हो। दसौँ तलाबाट तपाईँलाई बाहिरको भ्यू देखाइदिउँ। यस्तो छ काठमाडौँ सहर, हेर्ने सबैलाई लाग्छ र ल हेर्नुहोस्। फ्लोर नम्बर 11, 11औँ तला। यतिखेर म 12औँ तलामा आइपुगिसकेँ। फ्लोर नम्बर 12, 13 तला। ल फ्लोर नम्बर 14, चौधौँ तला। चौधौँ तलाको झ्यालबाट के हेर्दै हुनुहुन्छ हौ गाइजहरू? ए बुढापाका युवा जवान सबैले यहाँबाट एकदम हेर्न सकिन्छ। हावा चलिरहेछ तीव्र। ए यो दुलोबाट देखिएको दृश्य चाहिँ यति मात्रै है, ठोकिहाल्छ यता। यस्तो छ तल पुरानो धरहराको अवशेष चाहिँ यस्तो माथिबाट हेर्दा। फ्लोर नम्बर 15, 15औँ तला। फ्लोर नम्बर 16, 16औँ तला। यताबाट हेरौँ फेरि। 16औँ तलाबाट तपाईँलाई काठमाडौँको अर्को भाग देखाउँदैछु। यो काठमाडौँ सहर हो, एकदमै यस्तो छ सहर चाहिँ।
खुल्ला ठाउँ कमी छ, सबै भरिएको छ। ल हेर्नुहोस्, उपत्यका खाल्डो भर्लुम्म परेको छ, तल यस्तो छ है। प्रवेशद्वार हो यो त्यहाँबाट छिर्नुपर्छ है। फ्लोर नम्बर 17, आमामा 17औँ तलामा छु। आत्तिँदै हिँड्दैछु, आत्तिँदै। 17औँ तलाको पनि म वरिपरि घुमिदिनु पऱ्यो। खै धुलो छैन यहाँ, धुलो छैन यहाँ त, धुलो यतिमा बन्द भएछ, यतै फर्किनु नम्बर 18, 18औँ तला। फ्लोर नम्बर 19, 19औँ तला। ओहो, अब त 19औँ तलाको त यताबाट घुम्नु पर्दैछ, साँग्रो साँग्रो हुँदै आयो है। यस्तो छ ल चढ्ने। साथी हो, म 20औँ तलामा उक्लिसकेँ। फ्लोर नम्बर 20 यहाँ छ। 20औँ तलामा चाहिँ अब यस्तो छ भिडभाड वरिपरि। ल ल ल, चिसो हावा छ 20औँ तलामा आइपुग्दा। वरिपरि भिडभाड धेरै बाक्लो रहेछ काठमाडौँलाई। यहाँबाट चाहिँ निहाल्न सकिँदो रहेछ। अब हेरौँ है त। ल यतापट्टि काठमाडौँ खाल्डोलाई यसरी हेरौँ। पर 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 चाहिँ डाँडाकाँडा हो, बिचमा चाहिँ नि घरै घर हो होइन, जनताको बसोबास। सर भिड त कम्ती बाक्लो होइन नि यसो। यहाँबाट यतापट्टिको ल्याउँ भिडियो। यो यतापट्टि कता हो? कलङ्की हो, कोटेश्वर हो? आमामा कति बाक्लो घर हौ। उयो तल कालै उभिरहेछ हौ। टुटी खेल होइन यो, के के खेल हो? जे खेल भए पनि त्यहाँ म यतै छिरिदिनु पऱ्यो। ल है, आमामामामा कति धेरै मान्छे, कहाँबाट आउँछ यति धेरै मान्छे? अब यतापट्टिको हेरौँ दृश्य। हो पर एउटा रङ्गशाला, टक्क काठमाडौँ सहरलाई हेरौँ। यो खालके रहेछ काठमाडौँ सहर। यस्तो छ मान्छे फोटो खिच्नु, टिकटक बनाउनु। म पनि कुदे कुदे घुमे घुमे चाहिँ हातिँदै। आमामामा 25 भन्दै फोटो खिच्ने कार्यक्रम भइरहेछ। धन्न चाहिँ सिसा राखिदिएको कारणले मोबाइल चाहिँ झरिहाल्दैन रहेछ। सो फाइनल्ली यतातिरको भिडभाड र राईकेटा पनि आइपुग्यो धरहराको टुप्पामै। धरहराको टुप्पाबाट मैले काठमाडौँलाई यसो हेर्दैछु है। यस्तो छ, तपाईँहरूले पनि हेर्नुहोस्। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँलाई यसो कमेन्ट गरौँ, सब्सक्राइब गरौँ, डिबी भ्लगमा माया गरौँ, सपोर्ट गरौँ होइन। टुप्पामै आइपुगेको छु नि त म। यहाँभन्दा माथि त अब रिपेयरिङ गर्ने मान्छे मात्रै जान्छ।
केर्तिपुर।
ल हेर्नुहोस् काठमाडौँ, ल ल ल ल ल ल काठमाडौँ, ल ल ल है। यहाँबाट हेरौँ यतापट्टिको दृश्य। ल हेर्नुहोस् यस्तो छ।
धरहरै भत्किँदैछ है भन्ने हुँदाखेरि त मान्छे त यो किच्नुभन्दा अगाडि मान्छे मरिसकेको थियो होला क्या बेहोस भएर।
ल फाइनली हामी यतापट्टि छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो तलको गेट हो, प्रवेशद्वार। के अब धमिलो धमिलो सिसै यस्तो रहेछ, टुडी खेल है। यहाँबाट काठमाडौँ सहर यस्तो देखिरहेको हुनुहुन्छ, तपाईँ यसरी देख्न सक्नुहुन्छ गाइस। ल फाइनल्ली काठमाडौँ सहरको अलि टुप्पामा चढेर फेदतिर हेरेको यस्तो देखिँदो रहेछ हौ। ठुल्ठुलो गगनचुम्बी भवनहरू पनि तल तल देखिन्छ त। ल म यता चौबार साइड यता पऱ्यो, चौबारको डाँडा त्यो पारी, भैँसेपाटी यता, साधु बाटो कलङ्की यता है, यतातिर, अनि स्वयम्भू यता, अनि बालाजु यतै हो, नयाँ बस पार्क पनि यता हो, यतापट्टि है। अब यतापट्टि चाहिँ भयो नयाँ बस पार्कतिर होइन। यता चाहिँ नि चक्रपथ, अझै यता चाहिँ नि अब के भन्छ चाबहिल है। ल गाइस फाइनली म चाहिँ यतापट्टि आइपुगेँ। यतातिर चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ यता भनेको अब चाहिँ नि गौशाला, तपाईँको कोटेश्वर होइन, यतै हो। अब भन्छौँ, अब के भन्छ त्यो हाम्रो विमानस्थल भन्छ नि, अन्तर्राष्ट्रिय विमानस्थल। यता तल टुडी खेल, यता पनि के के खेल, लापा सापा खेल्ने खेलहरू यतै हो। फाइनल्ली धरहराको टुप्पाबाट तपाईँहरूलाई मैले भ्युज देखाइरहेको छु, यस्तो खालके हेर्नु होला। यहाँ दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइहरू टन्नै हुनुहुन्छ। फाइनल्ली कृपया फोहोर जथाभावी नफालिदिनु होला, धन्यवाद भन्नुभएको छ। फाइनल्ली गाइज शहीद गेट, शहीद गेट, शहीद गेट यहाँ त अब देख्दै हुनुहुन्छ तपाईँले शहीद गेट होइन। अनि संसद भवन चाहिँ कता छ हौ? यता कहाँ छ कहाँ छ मैले ठम्याउनै सकिनँ। नागार्जुन सागर्जुन कहाँ छ, यतै कता छ है गाइस, यो वरिपरि भित्रमा छ होइन। धरहराको टुप्पाबाट चाहिँ काठमाडौँ सहरलाई निहाल्दाखेरि बडो कायदा गजब मजा रमाइलो लागेको छ। यहाँको चाहिँ नि एकदमै भिडभाड बाक्लो छ अनि धेरै मान्छे पनि बोलिरहेको छ, हो हल्ला बढिरहेको छ। तपाईँहरूले कस्तो सुनिराख्नु भएको छ, जस्तो सुन्नु त्यस्तै कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। अब यतादेखि यता हेरौँ। धरहरा निर्माण अवस्था मैले यस आतङ्ककारी बुढो भयो त हौ, सल्लाह बिना है। धरहरा फाइनल्ली धरहरा, हाम्रो धरहरा राम्रो छ अनि राम्रो धरहरा लाग्यो मलाई। अब के गर्नु, अल्छी पनि लागेछ। अब फर्किन लागेको, धरहरा हेरिहाल्यो। सबै अर्काको घर मात्रै रहेछ, आफ्नो घर चाहिँ होइन। यो देख्नु भएको छ त्यो सबै मेरो हो। खासमा मैले यिनीहरूलाई लिजमा भाडामा दिएको छु है। पत्याउनु भयो त तपाईँले, पत्याए पनि नपत्याए पनि कुरो एक ठाउँमा छ भन्दै। गाइस यो के होला यस्तो, यो चाहिँ नि अहिले बनिसके पछाडिको चाहिँ नि कहाँ ड्रोन सट हाने होला हौ यो त होइन। ल अब चाहिँ हामी आज चाहिँ लिफ्टमा अघि हिँड्दै आइयो, अहिले लिफ्टबाट छिरिँदैछ क्या ल, बन्द भयो। अब एकचोटि फेदैमा पुगिन्छ होइन त। आमामा ओर्ल्यो है, हेर्नुहोस् म चाहिँ यो ग्रुपमा परिहालेँ होइन। अब झर्दैछौँ हामी ओह्रालो, मैले हाँसी ओर्लिँदैछौँ। अब तल पुगिसकेपछि कता देखाउँछ, 1 2 3 यहाँ 14 13 पुगिसक्यौँ। 1 फाइनली। ल अब चाहिँ अड्क्यो है। आहा आइगयौँ त हौ, फेदैमा पो आइपुगेछ त। कता हो? ल हामी अब निस्किने चाहिँ यता अरे होइन, उहाँहरूले यता देखाउनु भयो, यतैबाट निस्क्यौँ। ल हामी निस्क्यौँ, पूर्वबाट छिर्यौँ, पश्चिमतिर पो आयौँ क्या हो। पुरानो धरहरा। ल फाइनली। ल अब चाहिँ नि हामीले चाहिँ नि आज गजबले अनुभव गऱ्यौँ। 200 रुपियाँको चाहिँ भरपुर फाइदा उठाइकन म जमिनमा ओर्लिसकेँ। म एकछिन चाहिँ आकाशिएको थिएँ, सबै साथीहरू आकाशिनु भयो, एकछिन रमाइलो भयो। अब फर्किएको है। अब म चाहिँ टाइगेटो हिँड है साथीभाइ हो। फाइनल्ली पुरानो यता छ, देखिराख्नु भएको छ, पुरानो पनि छ, अलिकतिर नयाँ ठडिएको छ। पुरानो चाहिँ जस्तो त्यस्तै भग्नावशेषमा राखिएको अवस्थामा छ। म पार्किङको दोलाभित्र छिरिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ कति धेरै पार्किङ छ। बाफ्रे बाफ्रे यति धेरै। अब मेरो बाइक कहाँ छ, बिर्सिसकेँ मैले। सब म जाँदैछु होइन, म पुग्नै आँटेँ फाइनल्ली, पुग्नु पो लागिसक्यो त। ऊ यो माथिल्लो लट कहाँभित्र छ मेरो पार होइन, बाइक यता जाँदैछु। ल धरहरा खोक्रो छ नि हौ गाइस, भित्र यस्तो छ अन्डरग्राउन्ड पार्किङ, खोक्रो धरहरा होइन त। धेरैमा टोक्ने लाटिका लोग्ने बाइक, तर अहिले त धेरै खाली, अघि त प्याकम प्याक थियो। यहाँ मेरो छ होइन, यहाँ एउटा बाइक थियो मैले पार्किङ गर्दा, यताभरि थियो, अहिले सकिनै लाग्यो, अब रात पनि पर्न लाग्यो होइन। सो फाइनली अब यहाँबाट म निस्किन्छु, केटाहरू बाहिर मलाई वेट गरिरहेछ। अब राकेटा गयो छिलफारामा, मेरो चाहिँ नि साधन घोडा, लङ रेसको घोडा यही हो है गाइस। फाइनली यहाँ छ, अब लिएर हिँड्छ केटाले।
गाइस दरबार मार्ग
नारायणहिटी बसिएको ठाउँ
नारायणहिटी अगाडि हामी चाहिँ उता सुकेधारा हिँडेको है।
राइट होइन,
Right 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 right.
Right टकिन्छु, भुटी नै छ यो माधवपुर नारायणहिटी राइट।
यो ए दरबार नारायणहिटी पहिला हाम्रो राजा बस्ने ठाउँ
काम डेट स्टार राजा यार, राजा चाहिँ चाहिँदैन अब होइन, राजा चाहिँ मै हो, राजा कि
हो। है
अब चाहिँ नि होइन गणतान्त्रिक नेपालको राजा मै हो केटा।
हो यार।
फाइनली।
आफू आफू राजा अब त। सबै राजा राजा। आज हल्का ट्रिप हुँदैछ, यसो रमाइलो।
त्यही हो जस्तो दरबार जाँदा।
हजुर, यो खै के हो यो?
सो कमेन्ट गरौँ अनि माया गरौँ, सपोर्ट गरौँ, फेरि भेट्नुपर्छ। आजको लागि छुट्नुपर्छ होला हौ।